हिजो बाढी आउँदाखेरि कहाँ हुनुहुन्थ्यो होइन?
म त्यहाँ पुलमा हेर्न गएको थिएँ, खोलो बढ्यो रे बढ्छ अरे भनेर, कस्तो रहेछ के रहेछ भनेर हेर्न गएको।
ए अँ अँ
एक्कासी एकदम ठुलो उर्लेर आएको भएर म सबैजनालाई ल भागौँ भागौँ भन्दै कराउँदै आएँ।
अँ त्यसपछि
अनि सबैजना यता वरपरको मान्छेहरूलाई भगाएँ, कोहीलाई हामीले गाडीमा हालेर भगायौँ, के गऱ्यौँ, सबैजना भाग्न चाहिँ सके।
भाग्न चाहिँ भ्यायो, यहाँका सबैजना भाग्न भ्यायो?
भाग्न यहाँको सबै भाग्न भ्याएछ, कोहीको ज्यानहरू चाहिँ गएको छैन। यो ढुङ्गे बजारको चाहिँ त्रिशुली बजारमा चाहिँ हाम्रो साथी राजकुमार र ऊ सम्पर्क जुन भएका बुढाबुढी नै भेटेको छैन।
ए त्यहाँ त स्कुल नै बगाइसकेको छ होइन?
त्यो
सामुदायिक स्कुल नै बगाइसकेको छ, त्रिशुलीको स्कुल पनि बगाइसकेको छ माथि।
सबै के छ, यो पुलमा चाहिँ राजकुमार हामीले चिनेको हाम्रो आफ्नै प्यारो भाइहरू थिए त्यहाँ दुईजना र हाम्रो भाउजू र छोरा भेटेको छैन।
ए हुनुहुन्थ्यो? ए ए अहिलेसम्म कहाँ कहाँ छ के छ थाहा छैन होला।
उनीहरू के कहाँ छ के छ थाहा छैन। अब भन्नेहरूले यसरी गयो भन्छ, अब भेटेको छैन, अब के कसो हो नि।
सास पनि भेटेको छैन, लास पनि भेटेको छैन। ए ए
हामी त यताबाट भागेर उता दूरमा गाडी राखेर गाडी लिएर भागेँ, हाम्रो गाडी पनि लग्यो, सामान भरिरहेको थियो उता स्याफु बेसी लाने।
ए अहिले कहाँ बसिरहनु भएको छ?
हजुर, हामी काठमाडौँ बसेको, अहिले बिहान आएको यसो घर हेर्न भनेर।
कहाँ बसिरहनु भएको छ अहिले? ए ए हिजो यो यस्तो भएपछि काठमाडौँ हिँड्नुभयो?
हिजो हतारले त्यो अलिकति सुनसुन पनि यसो लैजाउँ भनेर यता वनपट्टिबाट आएर राखेको थियो, हतारले गरेर फेरि आएर भनेर हतारले यताबाट दौडिँदाखेरि त्यहीँ बिर्सिएछ, अहिले पाउँछ कि भनेर आएको, बट्टा मात्रै रहेछ।
ल
अनि अब कसले लग्यो के गर्यो, यसरी मान्छेहरू आउँदो रहेछन्, अब थाहा भएन। अनि भएको सुन गहना हाम्रो यतापट्टि हुन्थ्यो, अझ यही घरबाटै गयो।
अँ अँ अँ
पैसा नगद क्यासहरू त अब साउथ
किन त्यस्तो सामान किन बाटोमा छोड्नु भएको तपाईँले?
होइन नि, ज्यान बचाएर।
ज्यान जोगाउने कि सामान उ गर्ने त, अनि त्यही हिसाबले दौड्यो नि त।
ए ए ए
अनि त्यहाँमाथि बुढो लड्यो त्यहाँ भिडबाट, अनि अरिङ्गालले टोक्यो, अनि त्यो गरगहनाको त नाप केही उ भएन नि त, भ्यालु नै भएन।
ए ज्यान जोगाउने ठुलो कुरा भइसक्यो।
अब उता बुढो मर्लान् भने 21वटा कति 28वटाले टोक्या रहेछ।
ए
अनि उहाँ हस्पिटल लगेर सुई सुई दियो ओऱ्यो के के गरेर लग्यो नि त।
ए
अहिले हस्पिटलमै काठमाडौँमै छन् कि त, अहिले त हामी
अब यो मेन बाटो भएपछि अरू वैकल्पिक बाटो प्रयोग गरेन होइन?
छैन,
अब विपदमा चाहिँ जाने बाटो नै थिएन।
कतै पनि छैन। यो आइसकेपछि त विपदमा जाने कहीँ पनि भएन, यताबाट मात्रै हेर्न आएको।
ए अब तपाईँहरू त काठमाडौँ पुग्नुभयो होइन? यहाँका समुदाय कहाँ बस्दैछन्?
काठमाडौँ त मेरो भाइहरू लिन आएर गएको हो नि त।
ए ए
यताको अरू चाहिँ उता नगरपालिकाले कता लगेर राखेको छ, अरू बहिनीहरूलाई चाहिँ
ए शिविरमा राखेको छ? ए
लगेर राखेको छ, सबैलाई यहाँ राम्रै गरेको छ।
यस्तो कहिले भएको थिएन होइन? 2-3 वर्ष पहिला पनि के
यो त यस्तो होला भन्ने त हामीले सोचेको पनि थिएन। हामी अझ अटेरी किन भयौँ भने अझ यहाँसम्म त आइपुग्दैन होला, ठुलो खोलो यहाँ
खबर त दिएको थियो नि होइन? खबर त दिएको थियो नि प्रशासनले।
प्रशासनले दिएको थियो, उसले बेलामा दिएको थियो। ऊ अझ वडा अध्यक्षले घर घरमा गएर पनि ल है ल है यस्तो भइरहेछ भनेर उसले भने पनि थियो, वडा अध्यक्षले पनि माइक पनि गरिरहेको थियो।
ए
तर हामीले अस्ति नै जुन भोटेकोसी कि त्यो केरुङ फुटेर आएको थियो नि, हो त्यस्तो मात्रै होला भन्ने सोच्यो कि त्यस्तै गरी गाडी हुन्छ त्यति होला, यहाँसम्म त आउँदैन भन्ने भयो नि त।
अँ अँ ए त्यति बेला त यहाँ केही भएको थिएन होइन? ए ए
यस्तो त पहिलोपटक होला अब हामी बसेदेखि त।
पहिलेको सानो थियो, अहिले भयङ्कर आयो होइन?
पहिलेको जे होस् पुललाई भेटेको थिएन, पुलहरू कति क्षति भएन। अब अहिले त यस्तो त यहाँसम्म आउला भन्ने त हामीले सोचे पनि थिएन।
अहिले चाहिँ अब घरै बगाइसक्यो। ए
यो त धेरै टाढा भएको थियो त, यो खोलो त धेरै उता थियो, यति गहिरो थियो कि खोलो यति माथि आइरहेछ अहिले, धेरै माथि आयो नि यो खोला।
अँ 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 अहिले खोला नि माथि आइसक्यो।
अब यो माटोले भरियो होला नि त।
अँ अँ के भन्न चाहनुहुन्छ दिदी अब यस्तो सङ्कटमा?
अब के भन्नु, अब त्यत्रो क्षतिपूर्ति भयो हाम्रो, अब कसरी गर्ने के गर्ने, गाडी त्यत्रो सिलिन्डरदेखि लिएर सामान सबै लोड भएर पुऱ्याएको थियो, गाडी पनि बगायो।
अँ अँ अँ
अब के भन्नु, अब त्यत्रो ऊहरू मोटरसाइकलहरू पुरिरहेछ, अब त्यो बगायो कि पुरिरहेछ थाहा छैन।
थाहा छैन। ए ए यो श्रेष्ठ होटल एन्ड लज तपाईँहरूको
अब त्यत्रो पसल श्रेष्ठ होटल लज हाम्रो उताको बहिनीहरूको हो, उनीहरू वहाँ माथि बसिरहेछ।
छिमेकीको? अँ ए
उनीहरूलाई पनि भगाउनु सफल चाहिँ मेरो बुढाले गर्दा हो, नत्र उनीहरू पनि त्यहाँ उ गरेर बसिरहेको थियो कि अटेरीबाट।
ए ए
उनीहरूले बुढोले चाहिँ ल आइसक्यो ल दौडिनु दौडिनु भनेपछि अनि उनीहरू पनि भाग्न त भ्यायो, सामानहरू चाहिँ त्यहाँ केटाहरू चाहिँ के कसो भन्ने थाहा छैन।
ए ए ए ल ए अँ ए ल यो जानकारीको लागि धन्यवाद दिदी।